नेपालगञ्ज उपमहानगरले आर्थिक वर्ष 2075-76मा तामझामका साथ सञ्चालन गरेका नगर बसहरू यति बेला बसपार्कमै थन्किएका छन्। 2076 असारमा संघीय सरकारको विशेष अनुदानको बजेट रकमान्तर गरी नगरवासीलाई सुविधा दिन भन्दै 7वटा बस सञ्चालनमा ल्याइएका थिए। तर ती बस उपमहानगरपालिकाको उदासीनताका कारण लामो समयदेखि थन्किएका छन्। अघिल्लो स्थानीय सरकारका पालामा बस र बसका अन्य सामग्री गरी झण्डै 3.5 करोड बढी लगानीमा खरिद गरिएका नगर बस उपमहानगरपालिकाको लापरवाहीले थन्किएको स्थानीयको आरोप छ।
यिनी गाडीहरू हामी अगाडि देख्न सक्छौँ स्क्रिनमा। यो के हो त भन्नुहुन्छ भन्दा खास गरी स्थानीय सरकारको लापरवाही र स्थानीय प्रशासनको पनि त्यसमा चाहिँ केही न केही इन्ट्रेस्ट हो कि भन्ने खालको मैले बुझेको छु। र खास गरी अब यसरी थन्किएका गाडीहरू यसलाई चाहिँ मर्मत सम्भार गरेर नागरिकको सहजताको लागि मर्मत गरेर बनाउनु भन्दा पनि यिनीलाई ग्यारेजमा अथवा चाहिँ कबाडखानामा थन्क्याएर सस्तो र सुलभ मूल्यमा फलामलाई कौडीको भाउमा बेच्ने सायद केही मान्छेहरूको त्यो खालको दाउ र मनसाय पनि हो कि भन्ने कुरो मैले चाहिँ बुझेको र महसुस गरेको छु।
यस क्षेत्रका नागरिकलाई सहज होस् भनेर सञ्चालनमा ल्याइएका नगर बस थन्क्याइनु दुखद भएको सरोकारवालाहरूले बताएका छन्। तत्काल नगर बस सञ्चालनमा ल्याउनु पर्ने उनीहरूको माग छ।
ती बसहरू तपाईँको अहिले अल्पत्र परेर बसपार्कमा थन्किएका छन्। म विशेष गरी नगर प्रमुखज्यू र सम्बन्धित वडाका साथीहरू के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले त्यो बसको अवस्था के छ, कति पैसामा लगानी गरेर त्यहाँ खरिद गरेका थिए, ती संरचना कस्तो अवस्थामा छन् र किन चलेनन् भन्ने कुरो एउटा चिन्ताको विषय हो। इमिडिएटली रूपमा त्यो विषयमा तपाईँको विशेष गरी नगर प्रमुखज्यूलाई म आग्रह गर्न चाहन्छु, ती बसहरू कति बस थिए, कति बस चाहिँ कति करोडमा खरिद गरेका थिए र त्यसको चाहिँ तपाईँको त्यसलाई त्यो जुन अहिले अस्तव्यस्तमा छ त्यसलाई व्यवस्थित गरेर पुनः सञ्चालन गर्न म आग्रह गर्न चाहन्छु।
नगर बसहरू धवल शमशेर राणाज्यूले ल्याउनु भयो, बाँकेको जनताको लागि सुविधा होस् भनेर ध्यानमा राखेर केही बस त त्यो बसहरू चले, तर हाम्रो अहिले चाहिँ त्यो बस चाहिँ पूर्ण रूपमा ठप छ। नगरमा एउटा पनि नगर बस देखिएको छैन, के कति कारणले चलेको छैन, अब बिग्रेको छ, थोत्रो भएको छ भने त्यसलाई मर्मत गरी सञ्चालनमा ल्याउनु पर्यो। होइन भने यो करोडौँ रुपियाँको लगानीलाई किन हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाले थन्काएको छ?
यता नेपालगञ्ज उपमहानगरपालिकाले भने फागुनदेखि बस सञ्चालनमा ल्याउने जनाएको छ। ठेक्कामा दिएको अवधि माघमा पूरा भएकाले बस के कस्तो अवस्थामा छ भनेर पत्राचार गरिसकिएको र अब चाँडै बस सेवा सुचारू हुने नगरपालिकाको जवाफ छ।
नेपालगञ्ज उपमहानगरपालिकाले योभन्दा अगाडिको कार्यपालिका, योभन्दा अगाडिको निर्वाचित सरकारले चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको बस पार्कको ठेक्का र बसलाई एकै ठाउँमा राखेर ठेक्का लगाइएको अवस्था थियो र त्यसको अवधि पुरा भइसकेको छ। यो माघ मसान्तसम्म त्यसको ठेक्का रहेको कारण माघ मसान्तपछि बस हामीले त्यसलाई के कस्तो अवस्थामा राखेको छ भनेर हामीले पत्राचार गरिसकेका छौँ।
लक्षित वर्गका लागि प्राप्त अनुदानबाट ठूलो धनराशि खर्चेर नगर बस खरिद गरिए पनि उपलब्धिविहीन भएको भन्दै नगरवासीले चिन्ता र चासो व्यक्त गरेका छन्। नगर बस सञ्चालन सम्बन्धी देखिएका समस्या तत्काल समाधान गरी सुचारू गर्न सरोकारवालाको माग छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।